पख्नुस् है पख्नुस्, म समात्दैछु, मेरो भर्खर गृहमन्त्रीसँग कुराकानी भयो। बढी बोल्ने होइन है तिमीहरू, बढी नबोल, बढी बोल्यो भने अहिले फेरि जङ्गल जान्छु नि म, अहिले फेरि जनयुद्ध गर्छु नि भन्थ्यो क्या प्रचण्डले, होइन? अब बढी बोल्यौ भने तिमीहरूले अहिले राजीनामा दिन्छु भन्ने किसिमको स्टेटमेन्टहरू हामी नयाँ मन्त्रीहरूबाट अपेक्षा गर्दैनौँ। जीबी राई समात्न खोजेको हो कि अथवा चाहिँ मलेसियाको गृह मन्त्रालयले मलेसियामा रहेका जीबी राईको लोकेसन पत्ता लगाइसकेको छ है, अब तिमी अलर्ट हौ भन्ने सन्देश दिन खोजेको हो। म बच्चा जन्माउँदैछु भन्नुपर्ने विषय हो र, होइन? अथवा म कारवाही गर्दैछु है भन्नुपर्ने विषय हो र? जनताले हामीलाई प्रश्न गर्छन् क्या भोलि, त्यत्रो रवि लामिछानेले त केही गरेन, त्यत्रो बालेनहरूले त केही गरेन, तिमीहरू कुन ड्याङ्गा मुला हो र? रवि लामिछाने त गृहमन्त्री बन्लान्, कोही मेयर बन्ला, तर यो देशमा तपाईँ र हामी जो यो देशमा परिवर्तन खोजिरहेका छौँ, जो यो देशका युवाको मुक्ति खोजिरहेका छौँ, जो यो देशमा गरिबीको अन्त्य देख्न खोजिरहेका छौँ, यो देशभित्र रोजगारी खोजिरहेका छौँ, जनताको बिचमा आशाको सञ्चार पैदा गर्न खोजिरहेका छौँ, त्यो युवाहरूलाई घात हुने काम चाहिँ नगरिदिनुहोस् भन्छु क्या म चाहिँ। यो हटली रिक्वेस्ट हो क्या यो। फेरि पनि हामी आशा के गरौँ भने जनताको बिचमा जसरी गृहमन्त्रीको छवि खस्कदो छ त्यसलाई जोगाउन सक्नुहोला। एउटा शुभचिन्तक भएको नाताले मेरो शुभकामना छ। अनि रासोपाका साथीहरूले पनि कमेन्टमा गाली नगर्दा चाहिँ हुन्छ क्या। काम गर्नुहोस् न, लाइभ काम गर्नुहोस् क्या। उहाँहरूले गर्ने एक्सन कसले रोक्यो त लाइभ प्रेजेन्ट गर्नुहोस् न, कुन चाहिँ सचिवले रोक्यो, कुन चाहिँ प्रधानमन्त्रीले रोक्यो, कुन चाहिँ पार्टीको अध्यक्षले रोक्यो। जीबी राईलाई समातेर ल्याइयोस्, एयरपोर्टबाटै हतगडी लगाएर ल्याइयोस्, होइन? उस्तै परे कटबाँसको लट्ठीले दुई चार चोट चाहिँ यसो तल पिँडौलातिर हानेर ल्याइयोस्, प्रहरीको भ्यानको अगाडि होइन पछाडि राखेर ल्याइयोस्, अनि ओहो गृहमन्त्रीजीले समातेछ भनौँला।
हेमराज सर नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद, नमस्ते।
अब आज एका बिहानैदेखि सामाजिक सञ्जालदेखि लिएर मिडियाहरू तरङ्गित बनेका छन्। सहकारी प्रकरणमा मुछिएका, नेपालबाट फरार रहेका जीबी राई गृहमन्त्रीज्यूले चाहिँ अब पत्ता लागिसकेको छ, उहाँ चाहिँ केही दिनमै पक्राउ पर्नुहुन्छ भन्ने अभिव्यक्ति दिनुभएछ। धेरै जसले चाहिँ सहकारीमा रकम जम्मा गर्नुभएको थियो उहाँहरूको मुहारमा थोरै भयो भने खुसी पलाएको छ भने अरू मान्छेहरू पनि केही खुसी बनेका छन्। अहिलेको अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब मैले त कसरी हेर्नु है, नेपालको गृहमन्त्री होइन, गृहमन्त्री जतिको मान्छेले मिडियामा के भन्ने के नभन्ने पनि भन्ने कुरा थाहा होला। यसो भन्यो भने उहाँको समर्थक साथीहरू रिसाउनुहुन्छ होला। हामीले नि उहाँलाई समर्थन राम्रो कामका लागि गरिरहेका छौँ। तर मेरो बुझाइ के हो भने गिरफ्तार गरेर भनेको भए सजिलो हुन्थ्यो, होइन? गिरफ्तार नगर्नु अगाडि नै जीबी राई समातिँदैछ है भन्न आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन?
यो चाहिँ ठिक भएन।
त्यही न्युज हेरेर जीबी राईले चाहिँ डेरा सर्यो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ को त भन्नु न।
होइन, गृहमन्त्रीले यत्तिकै बोल्ने कुरा त भएन। मलेसियाको गृहमन्त्रीसँग पनि कूटनीतिक तौरबाट भइरहेको छ भनेर भन्नुभएको छ।
होइन, उहाँहरूको संवाद भइरहेको कुरा फोटाहरू हामीले देखेका थियौँ, त्यो भनिरहनु आवश्यक हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले भने नि
होइन, यत्तिको कुरा यति साधारण एउटा सामान्य मान्छेले पनि बुझ्ने कुरामा पनि गृहमन्त्री संवेदनशील छैनन् होला र उहाँले बुझेर भने होला नि।
त ठिक छ, बुझेर भनेको हो भने पर्ख्यौँ त, कहिले समातिनुहुन्छ कुरा गरौँला नि। उहाँ गृहमन्त्री भएको 100 दिनको प्रगति विवरण उहाँले सार्वजनिक गर्नुभएको थियो, होइन? अहिले बोल्ने भन्दा पनि पावर र पोजिसनमा भएको बेला काम गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने आम मान्छेको बुझाइ छ। र हाम्रो बुझाइ के हो भने होइन, गृहमन्त्रीले चाहिँ लोकेसन पत्ता लाग्यो म समात्दैछु भन्ने, अर्को यो तरकारी पशुपन्छी मन्त्रीले चाहिँ हामी चल्ला समात्दैछौँ भारततिरबाट आउने भनिदिने हो भने, होइन, यातायात मन्त्रीहरूले अरूले चाहिँ हामी छापा हान्दैछौँ भनिदिने हो भने, स्वास्थ्य मन्त्रीले 5 दिन पछाडि हामी मेडिकलतिर छापा हान्न आउँदैछौँ है भनिदिने हो भने, खाद्य गुणस्तर विभागले चाहिँ हामी अब 2-4 दिन पछाडि चाहिँ तिमीहरूकोतिर छापा हान्न आउँदैछौँ भन्ने हो भने, अनि त्यहाँ के पत्ता लाग्ला भन्नुहोस् त? केही कुरा पत्ता लाग्छ त त्यहाँ?
ए, यो चाहिँ समाउने भन्दा पनि भगाउने जस्तो सुनियो भन्न खोज्नु भएको क्या अथवा के हो?
त्यो अब त्यो भाषा तपाईँहरू प्रयोग गर्नुहोस्। तर मैले बुझ्ने कुरा के हो भने गृहमन्त्रीजीले बोलेको कुरा जीबी राईले हेरेर डेरा सार्यो भने त्यसको जिम्मेवारी चाहिँ को लिन्छ त?
अब यति बेला विभिन्न मान्छेहरूले, विभिन्न व्यक्तिहरूले दुई खालमा बाँडिएका छन्। कसैले चाहिँ भनिरहेका थिए होइन रवि लामिछाने त जुन दिन जीबी राई समाउँछन् त्यो दिन नै रवि लामिछाने पतन हुन्छन्, किनभने धेरै कुराहरू जीबी राईसँग जोडिएको छ रवि लामिछानेको भनिरहेका थिए भने कतिपय चाहिँ होइन। रवि लामिछाने जे जस्तो भए पनि आँट गरे, गृहमन्त्री भएको बेला केही न केही गर्छु भनेर जनताहरूलाई आशा देखाएका थिए।
ठिक छ, यसो गरौँ न। हामीले भन्ने कुरा के हो भने उहाँ गृहमन्त्री हुनुहुन्छ, जीबी राईलाई समातेर ल्याइयोस्, एयरपोर्टबाटै हतगडी लगाएर ल्याइयोस्, होइन, उस्तै परे कटबाँसको लट्ठीले दुई चार चोट चाहिँ यसो तल पिँडौलातिर हानेर ल्याइयोस्, प्रहरीको भ्यानको अगाडि होइन पछाडि राखेर ल्याइयोस्, अनि ओहो गृहमन्त्रीजीले समातेछ भनौँला। पख्नुस् है पख्नुस्, म समात्दैछु, मेरो भर्खर गृहमन्त्रीसँग कुराकानी भयो, यो भनिरहने विषय हो जस्तो मलाई लाग्दैन क्या। हामीलाई अहिले मान्छेलाई एक्सन चाहिएको छ क्या भन्ने कुरा हो, होइन?
जनताको प्रश्न छ नि त, जनता उकुस मुकुस भइसके।
मान्छेलाई काम चाहिएको छ, काम गरेपछि धन्यवाद भनौँला नि त।
अनि गर्दैछु त, यो गर्दैछु त भन्नु पर्यो नि त फेरि काम।
त्यो भन्नुपर्ने विषय हो र भने क्या, त्यो भन्नुपर्ने विषय हो?
ए
म बच्चा जन्माउँदैछु भन्नुपर्ने विषय हो र, होइन? अथवा म कारवाही गर्दैछु है भन्नुपर्ने विषय हो र, म छापा हान्दैछु है भन्नुपर्ने विषय हो र, फलानु चोरलाई समात्न जाँदैछौँ है भनेर स्ट्याटस लेखेर पुलिसले चाहिँ भन्नुपर्ने विषय हो र? यो भन्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
गृहमन्त्रीज्यू बेला बेलामा आफ्नो बोलीमा चिप्लिरहनुहुन्छ, यसपालि पनि चिप्ले, त्यसो भए यसरी बुझ्नु पर्यो।
त्यो तपाईँ व्याख्या गर्नुहोस्। तर मैले के भने नेपालको गृह प्रशासन प्रमुख, सुरक्षा संयन्त्रको प्रमुख रहेको व्यक्तिले होइन अन्तर्राष्ट्रिय जगतमा कुख्याति समय के अरे कमाएको अथवा सार्वजनिक खोजीमा रहेको व्यक्तिलाई चाहिँ तेरो लोकेसन पत्ता लागेको छ है भन्ने खाले सन्देश दिने गरी स्टेटमेन्ट दिनु राम्रो होइन। तपाईँलाई थाहा छ पाकिस्तानको एबोटाबादमा तत्कालीन बाराक ओबामा आफैले अमेरिकाको व्हाइट हाउसमा बसेर लाइभ हेरिरहेको कुरा पछि सार्वजनिक भयो। ओसामा बिन लादेनलाई चाहिँ होइन जुन 9/11 घटनाको मास्टर माइन्ड थिए उनलाई चाहिँ फिनिस्ड गर्यो, मार्यो, त्यहाँ अपरेसन गर्यो। अनि त्यो अपरेसन गर्दैछौ है भनेर 5 दिन अगाडि भनेको भए त्यो अपरेसन हुन्थ्यो कि हुन्थेन होइन? तपाईँ हामी कतिपय दलाललाई समात्न जान्छौँ, अब फलानु दलाल समात्न जाँदैछौँ है भन्यो भने त्यो सक्सेस हुन्छ कि हुँदैन। तसर्थ जीबी राई समात्न खोजेको हो कि अथवा चाहिँ मलेसियाको गृह मन्त्रालयले मलेसियामा रहेका जीबी राईको लोकेसन पत्ता लगाइसकेको छ है, अब तिमी अलर्ट हौ भन्ने सन्देश दिन खोजेको हो। त्यो चाहिँ के हो बिस्तारै खुल्दै जाला होइन। लोकेसन नै पत्ता लागिसकेको छ भने त समात्न अब के कुराले रोक्यो त होइन? लोकेसन तपाईँ बुझ्नुहोस् न, लोकेसन पत्ता लागिसकेको हो भने होइन गएर समात्न गएर समातेपछि हामीले आज मलेसियामा जीबी राई समात्यौँ होइन, यति बजेको प्लेनमा जीबी राई काठमाडौँ ल्याउँदैछौँ, पत्रकार मित्रहरू न्युज कभरेज गर्न एयरपोर्टमा आउनु होला भनेको भयो भने होइन एउटा पाटो हुन्थ्यो।
अब त त्यहाँ मान्छे समाएर होइन बाघ हो र टोक्न आउँछ भन्ने त छैन।
तसर्थ फेरि पनि हामी आशा के गरौँ भने जनताको बिचमा जसरी गृहमन्त्रीको छवि खस्कदो छ त्यसलाई जोगाउन सक्नुहोला। एउटा शुभचिन्तक भएको नाताले मेरो शुभकामना छ। अनि रासोपाका साथीहरूले पनि कमेन्टमा गाली नगर्दा चाहिँ हुन्छ क्या।
खैर यो त गृहमन्त्रीज्यूले आज दिएको अभिव्यक्तिको कुरा रह्यो।
हो
अब पछिल्लो समय गृहमन्त्रीज्यूको काम कारबाहीदेखि लिएर उहाँहरूको पार्टी सरकारमा गएको 100 दिन पनि यही हप्ता मात्रै पुरा भएको छ।
हो,
उहाँहरूको काम कारबाहीले भर्खरको हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँ पनि सामाजिक अभियन्तादेखि लिएर विभिन्न विषयवस्तुमा टिप्पणी गर्नु, चुनावै लड्नु भएको, तपाईँ पनि सम्भावना बोकेको कसरी निहाल्नु भयो तपाईँ जस्तै युवाहरूले मन्त्रालय सम्हाल्दाखेरि?
यस्तो छ, उहाँहरूले फर्स्ट टर्मिनल इक्जामको उहाँहरूको रिजल्ट आयो, उहाँहरू आफैले आफ्नो रिजल्ट निकाल्नुभयो, पहिलो त्रैमासिक परीक्षाको रिजल्ट उहाँहरूले देखाउनु भयो होइन।
पहिलो त्रैमासिक
जनताले अपेक्षा गरेको कुरा चाहिँ A+ outstanding थियो, उहाँहरू डीतिर हुनुहुन्छ क्या, ग्रेड हुन्छ नि अहिले A+ होइन, A, A minus, B plus, B minus, C plus, C minus, DE हुँदै उहाँहरू ईतिर हुनुहुन्छ क्या
ओके ओके ए त्यति पछाडि पर्नुभयो यी
होइन। काम जनतालाई सोध्नुहोस् न, यो त जनताको प्रतिक्रिया बुझ्नुहोस्, जनताले गरेको मैलाई आफूले आफूलाई 100 मार्क्स दिएर त भएन नि त। यद्यपि हामीले चाहिँ यसको यो नकारात्मक सन्देश प्रवाह गर्न खोजेको होइन, हामीले अहिले पनि खबरदारी गर्न खोजेको। हामीले सोचेको कुरा के थियो भने गृहमन्त्रीले कोर्टको खल्तीमा जनताका योजनाका होइन, पत्रहरू, सुख दुःखका पत्रहरू, जनताका गुनासाका पत्रहरू बोकेर हिँड्नुपर्छ र हिँड्नुभएको होला भन्ने बुझेका थियौँ। तर उहाँहरूको मन्त्रीहरू के भन्नुहुन्छ भने खल्तीमा राजीनामा पत्र बोकेर हामी हिँडिरहेका छौँ भन्नुहुन्छ, होइन। उहाँहरू राजीनामा दिनका निम्ति मन्त्री बन्न जानुभएको हो एक। दोस्रो कुरा, नेपालको संसदीय व्यवस्थामा काम गर्न सकिँदैन, फर्सीको जरा अल्झे जस्तो संसदीय व्यवस्था छ। यो कुरा उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई जनताले कति मत दिनुभएको हो? जनताहरूले पहिलो चरणमा दिएको मत के हो भने तपाईँहरूको हामी परीक्षा गर्दैछौँ, तपाईँहरू कसरी सदनमा जनताको आवाज उठाउन सक्नुहुने रहेछ, त्यहाँ गएर जनताका गुनासाहरू बोल्नुहोस् भनेर पठाउनु भएको हो, होइन। अब जनताका गुनासाहरू बोल्नुपर्ने ठाउँबाट जनताका समस्या समाधानै गर्छु भनेर गइसकेपछि राजीनामा पत्र खल्तीमा हालेर त हिँड्नु भएन नि त। खल्तीमा त जनताका गुनासा सम्बोधनका पत्रहरू, विकासका योजनाका पत्रहरू, राष्ट्रिय सुरक्षा रणनीतिको बलियो बनाउने पत्रहरू बोकेर पो उहाँहरूले हिँड्नु पर्यो त। फेरि आज म तपाईँहरूकै मिडियामा भिडियो हेरिरहेको थिएँ, मैले सच्याइसकेँ, कोट फेरिसकेँ भनेको पनि मैले देखेँ, तपाईँले देख्नुभयो कि भएन। हामीले कोट फेरिसक्यौँ, त्यो कोट पुरानो थियो, राजीनामा हालेको कोट अर्को थियो, अहिले राजीनामा नभएको कोट छ भन्नुहुन्थ्यो।
आज अर्कै
यो किसिमको हामीले चाहेको हेर्नुहोस् एक्सन हो क्या, होइन। हामीले चाहेको रिजल्ट हो, हामीले चाहेको आउटस्ट्यान्डिङ हो क्या, त्यो गर्नका निम्ति पठाएको हो, होइन। राजीनामा दिन मन्त्री हुने होइन नि, काम गर्न मन्त्री हुने, अन्तिम आवरसम्म, जिरो बिन्दुसम्म काम गर्नुहोस् न, लाइभ काम गर्नुहोस् क्या। धरानका मेयरको कार्यपालिका लाइभ प्रेजेन्ट हुन्छ, काठमाडौँ महानगरका पालिका मेयरको कार्यपालिका बैठक लाइभ प्रेजेन्ट हुन्छ। उहाँहरूले गर्ने एक्सन कसले रोक्यो त? लाइभ प्रेजेन्ट गर्नुहोस् न, कुन चाहिँ सचिवले रोक्यो, कुन चाहिँ प्रधानमन्त्रीले रोक्यो, कुन चाहिँ पार्टीको अध्यक्षले रोक्यो, त्यो लाइभ प्रेजेन्ट गरेर, लाइभ प्रस्तुत गरेर, मिडियालाई बोलाएर लाइभमा राखेर काम गर्नुहोस् न। हाम्रो भनाइ त्यो हो क्या। तपाईँहरू राजीनामा दिन जानुभएको होइन, राजीनामा दिन मन्त्री हुनुभएको होइन, काम गर्न मन्त्री बन्नुभएको हो, होइन। यो त के भयो भने हामीले राजीनामा हालेका छौँ है, राजीनामा पत्र बोकेका छौँ भनेको के हो भने बेला बेला प्रचण्डले काङ्ग्रेस र एमालेलाई अस्ति अस्तितिर धम्की दिन्थ्यो, तपाईँलाई थाहा छ।
घुर्की लाउने भनौँ न।
बढी बोल्ने होइन है तिमीहरू, बढी नबोल, बढी बोल्यो भने अहिले फेरि जङ्गल जान्छु नि म, अहिले फेरि जनयुद्ध गर्छु नि भन्थ्यो क्या प्रचण्डले, होइन। अब बढी बोल्यौ भने तिमीहरूले अहिले राजीनामा दिन्छु भन्ने किसिमको स्टेटमेन्टहरू हामी नयाँ मन्त्रीहरूबाट अपेक्षा गर्दैनौँ, होइन। कि त सरकारमा नजानु थियो, होइन। यो के हो भने यसो भन्दै गर्दा उहाँहरूको कार्यकर्ताको चित्त दुख्छ, यो पनि राखिदिनु होला हाइलाइटमा। उहाँहरू कमेन्टमा गाली गर्न आउनुहुन्छ, होइन। हामीले भयङ्कर सपोर्ट गरेको हो क्या, होइन। राम्रो कामका निम्ति स्टिल धेरै कुराहरूमा हामीले सपोर्ट गर्ने रहेका छौँ। हामीले अहिले पनि राम्रो काम चाहिरहेको हो, कृपया तपाईँहरू राम्रो काम गर्नुहोस्। यो देशमा धेरै भविष्य बोकेका युवाहरू अरू पनि छन् क्या। तपाईँलाई थाहा छ, एउटा नेत्र विक्रम चन्द विप्लव छन्, होइन। नेत्र विक्रम चन्द विप्लव मन्त्री पनि भएनन्, सांसद पनि भएनन्, प्रधानमन्त्री पनि भएनन्, सभामुख पनि भएनन्, केही पनि भएनन्।
भएन।
तर पनि उनलाई मान्छेले बिलिभ गर्दैनन् क्या, अहिले नगरे जस्तो देखिन्छ। यद्यपि उहाँ क्रान्तिमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ। किन गर्दैनन् भने प्रचण्डको कारणले क्या। प्रचण्ड र विप्लव हिजो एक किसिमको जनयुद्धबाट अगाडि आएको है। अनि मान्छेले के भन्छन् भने ए त्यत्रो 17,000 सेना बनायो, मान्छे मार्यो, त्यो जनयुद्ध गर्यो, त्यो प्रचण्डले त केही गरेन, तँ के गर्लास् भन्छन् क्या विप्लवलाई मान्छेले भन्ने भाषा हो। भोलि यो देश परिवर्तनको सपना देखेका हामी युवाहरू जो छौँ नि, अरू धेरै युवाहरू, जनताले हामीलाई प्रश्न गर्छन् क्या भोलि, त्यत्रो रवि लामिछानेले त केही गरेन, त्यत्रो बालेनहरूले त केही गरेन, तिमीहरू कुन ड्याङ्गा मुला हो र भन्ने दिन आउँछ क्या।
ओके
अब उनीहरू त प्रचण्ड त प्रधानमन्त्री बने, इतिहासमा नाम लेखाए, कति लुटे, तर जो जनयुद्ध लडेका थिए, जो सिपाही थिए, आज तिनीहरूलाई दुःख छ नि।
बनी।
ऊ रवि लामिछाने त गृहमन्त्री बन्लान्, कोही मेयर बन्ला, तर यो देशमा तपाईँ र हामी जो यो देशमा परिवर्तन खोजिरहेका छौँ, जो यो देशका युवाको मुक्ति खोजिरहेका छौँ, जो यो देशमा गरिबीको अन्त्य देख्न खोजिरहेका छौँ, यो देशभित्र रोजगारी खोजिरहेका छौँ, जनताको बिचमा आशाको सञ्चार पैदा गर्न खोजिरहेका छौँ, त्यो युवाहरूलाई घात हुने काम चाहिँ नगरिदिनुहोस् भन्छु क्या म चाहिँ। यो हटली रिक्वेस्ट हो क्या यो, होइन?
ओके,
काम राम्रो गरिदिनुहोस्, मेरो आग्रह।
अब यति बेला भर्खर बजेट पनि आएको छ। बजेटमाथि विभिन्न खालका टिका टिप्पणी भए, कतिपयले त बजेटको सिलिङै माथि लगेर च्यात्नसम्म पनि भ्याए। अब एउटा सिङ्गो प्रदेशको भन्दा एउटा जिल्लाको, दुईटा जिल्लाको बजेट हाबी भयो। यो पूर्ण बजेटकै कति प्रतिशत, 10% कि कति प्रतिशत बजेट दुई जिल्लामा हाल्यो भनेर बाहिर कुराहरू आए। अब यस्तो हुँदाखेरि हाम्रो सानो त बजेट छ, त्यही बजेटमा पनि नेताहरूले यसरी चलाउनुहुन्छ कि जसरी उहाँको घरकै सम्पत्ति चलाएको हो भनेर मन्त्रीहरूले त्यसरी चलाउनुहुन्छ। यस्तो हुँदाखेरि चाहिँ हामी जस्ता तपाईँ जस्ता युवाहरूले चाहिँ कसरी लिनुहुन्छ, के भन्नु?
यो संसदीय राजनीति गलत छ हेर्नुहोस् नेपालको परिप्रेक्ष्यमा है। जस्तो व्यवस्थापिका र कार्यपालिकालाई फरक फरक रूपमा छुट्याइनुपर्छ क्या होइन। बजेट बनाउने मान्छे कम्तीमा देशको 77 जिल्लाको वस्तुस्थितिको ज्ञान भएको मान्छे त हुनु पर्यो नि त। 77 जिल्लाको भौतिक मतलब अहिले विशेषतया भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमाथि रोस्टममा संसदहरूले उभिएर प्रश्न उठाएको मैले देखिरहेको छु। पछि त्यो बजेटको किताबहरू पनि आउला, केहीका केही पूर्णपाठहरू आदि केही क्लिप्सहरू हामीले पनि हेर्दाखेरि होइन, कर्णाली र सुदूरपश्चिममा जुन भौतिक पूर्वाधारको क्षेत्रमा बजेट हालिएको छ त्योभन्दा बढी यातायात मन्त्रीको जिल्ला धनुषा र उनको पार्टी अध्यक्ष केपी ओलीको जिल्ला झापामा हालेको देखियो क्या। र हाम्रो बुझाइ के हो भने यदि तपाईँलाई बजेट चलाउन मन छ भने है, स्थानीय स्तरमा विकास गर्न मन छ भने तपाईँ मन्त्री हुने होइन क्या। रघुवीर महासेठजी तपाईँ मन्त्री नहुनुहोस्, वडा अध्यक्ष लड्नुहोस्, तपाईँ मेयर हुनुहोस्, त्यहाँ बजेट आउँछ त्यो बजेट तपाईँ चलाउनुहोस् होइन। होइन भने यो देशमा कहाँ के संरचना, आज झापामा बजेट हाल्यो भन्यो नि, त्यो झापाको त्यो टावर छ नि, त्यो टावर अगाडि पानी जमेको बाख्रा चरिरहेको फोटो र भिडियो अहिले भाइरल भइरहेको छ, सामाजिक सञ्जालमा चर्चित भइरहेका छन् क्या। त्यो त्यस्तो क्षेत्रमा चाहिँ त्यहाँ बजेट हाल्ने होइन। अनि कर्णाली र सुदूरपश्चिम जोड्ने पुलमा चाहिँ अस्ति चामल र नुन बोक्ने खच्चरहरू पुलमा अड्किरहेका थिए, हामीले देखेको हो नि होइन। यो किसिमको दुःख नदेख्ने मन्त्री हामीलाई चाहिन्छ त? यस्ता मन्त्रीहरूलाई त जुत्ताको माला हालेर लात्ताले हान्नुपर्छ क्या होइन। बजेट भनेको नेपाली जनताले यो देशमा विकास होला, रोड बन्ला, भौतिक संरचनाहरू बन्लान् भनेर तिरेको करबाट निर्माण भएको बजेट मेरी श्रीमतीको दाइजो हो, मेरो मामा घरको बट्टामा राखेको घिउ हो, म जति पनि अन्जुलीले के अरे अङ्गुलीले चाट्न पाउँछु भन्ने किसिमको मनोविज्ञान निर्माण गरेर बजेट निर्माण गर्ने सांसदहरूलाई अथवा मन्त्रीलाई चाहिँ लात्ताले हानेर जुत्ताको माला लाएर चारपाटा मोड्नुपर्छ। यो देशमा पीडा उनीहरूले देख्दैनन्। यो देशमा पुल तुइन कहाँ चाहिने हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। यो देशमा बाटो कहाँ चाहिने हो भन्ने कुरा थाहा छैन होइन। बाटो कहाँ छैन त्यतातिर यो भौतिक मन्त्रीको ध्यान छैन, यातायात मन्त्रीको। न्यु रोडमा हाम्रो मेयरजीले चाहिँ बालेनजीले बाटो चाहिँ होइन फुटपाथ बनाउँछु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गएर ऊ हानिरहेको थियो क्या, तिनी के भन्छ त्यो टालटुल पारिरहेको थिए, कोतर कातर पारिरहेका थिए। पछि त्यो त्यसको कार्यालय अगाडि गएर एक टरक छारो पनि फाले कि बालेनजीले होइन हो। तसर्थ कुरा के हो भने अध्ययनशील मन्त्री चाहिन्छ क्या हामीलाई। यो देशका 77 जिल्लाका जनताहरू, 2 करोड 91 लाख जनताहरू हाम्रा हुन्, 77 जिल्ला 7 प्रदेश हाम्रो हो, 1,47,000 भन्दा बढी भूगोल हाम्रो हो। कहाँ रोड चाहिएको छ, कहाँ इन्फ्रास्ट्रक्चर चाहिएको छ, कहाँ फिजिकल स्ट्रक्चरहरू चाहिएको छ भन्ने रिकगनाइज गरेको, अन्डरस्ट्यान्ड गरेको मान्छे चाहिरहेको छ क्या। समस्या के भयो भने संसदीय व्यवस्थामा आफू मन्त्री हुँदाखेरि, आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्र जिल्लामा चाहिँ अरबौँ बजेट ओह्र्याउने होइन, बजेटको पुलो नाकबाट हाल्ने कि मुखबाट हाल्ने कि कानबाट हाल्ने कि गाडीको डिग्गीमा हाल्ने कि कोटको खल्तीमा हाल्ने कि श्रीमतीको पेटीकोटको खल्तीमा हाल्ने कि पैसा टन्नै त्यहाँ छापिदिने अनि बारम्बार चुनाव जित्दै आएर राजनीति गर्ने प्रवृत्ति भयो। यसको विरुद्धमा हामीले खोजेको के हो भने डाइरेक्ट इलेक्टेड सिस्टममा जानुपर्छ। सांसदहरूलाई मन्त्री बनाउनु हुँदैन, सांसदहरूलाई नीति निर्माणमा सीमित राख्नुपर्छ र मन्त्री चलाउने मान्छे, कार्यकारी प्रमुख हुने मान्छे, मन्त्री भने त एक्जिक्युटिभ बोडी हो नि होइन, एमडी जस्तो पद हो क्या, सिओ जस्तो पद हो क्या मन्त्री भनेको त होइन। त्यो सम्बन्धी त्यो जुन मन्त्रालय सम्हाल्ने हो त्यसको फ्रेमवर्क, इन्फ्रास्ट्रक्चर, त्यसको overall preview, world wide practice नेपालमा के हुनसक्छ त्यसको सम थिम निकाल्ने मान्छे र त्यो अनुसार बजेट विनियोजन गर्ने र एक्सनमा लैजाने मान्छे हामीलाई चाहिएको हो नि त। मन्त्रीहरू त्यस्ता भएनन्। अब मन्त्रीहरू कस्ता भयो भने होइन, आफ्नो गृह जिल्लामा, आफ्नो पार्टीको अध्यक्षको गृह जिल्लामा 2-3 वटा प्रदेशको भन्दा बढी बजेट थुपारिदिने प्रवृत्तिको मन्त्री भयो भने मैले हेरिरहेको थिएँ सदनमा संसदहरू बोलिराखेको, कसैले उनको बजेट पुस्तिका च्यातेको, कसैले 5 रुपियाँ डोनेट गरेको पनि म त हेरिरहेको छु नि। तसर्थ यो किसिमको संसदीय व्यवस्थामा यो किसिमको चाहिँ यो आफ्नै हातमा डाडु पन्यु छ, मैले जति प्रयोग गरेँ नि हुन्छ भन्ने मेन्टालिटी बोक्ने किसिमको राजनीति नगर्न चाहिँ उहाँहरूलाई मेरो सुझाव पनि छ, आग्रह पनि छ।
अन्तिममा छौँ, अन्तिममा मैले जोड्न चाहे जस्तो रासोपा सरकारमा गइसकेपछि निकै केही परिवर्तन हुन्छ भन्ने धेरै युवाहरूको, धेरैको जनताहरूको आशा अपेक्षा थियो, तर उहाँहरूको पनि यसो 100 दिन हेर्दाखेरि त्यस्तो खासै ल एकदमै उत्कृष्ट गर्यो भन्नलाई चाहिँ हो, त्यो चाहिँ देखिएन कि के हो भन्ने हो।
मर्निङ सोज the day भन्ने हुन्छ क्या, होइन? मर्निङ 100 दिनमै हामीले कायापलट चमत्कार खोजेको चाहिँ होइन क्या, होइन? हामीले खोजेको के हो भने उहाँहरूले कसरी स्टार्ट गर्नुभयो। महत्त्वपूर्ण मन्त्रालयहरू छन् हेर्नुहोस्, सुरक्षा मन्त्रालय, गृह मन्त्रालय छ होइन, श्रममा युवाहरूको के हुन्छ कन्डिसन विदेश नेपाल, शिक्षा मन्त्रालय छ, युवा तथा खेलकुद मन्त्रालय छ क्या। उहाँहरूको रिपोर्ट कार्ड, उहाँहरूले आफूले रिपोर्ट कार्ड प्रेजेन्ट गर्नुभयो है। रासोपाका साथीहरू सामाजिक सञ्जालमा एक्टिभ छन्, उहाँहरूले हामीलाई यसो भन्दै गर्दा वर्ग शत्रुको रूपमा देख्नुहुन्छ होला, कृपया वर्ग शत्रुको रूपमा नदेख्नु होला होइन। उहाँहरूको रिपोर्ट कार्डमा के देखियो भने होइन, हिजो बिहान मैले आलु र काउली पकाएँ, आज बिहान मैले रोटी र तरकारी पकाएँ, दिउँसो मैले चाउचाउ पकाएँ, बेलुका मैले चिया पकाएँ, त्यसपछि इभिनिङ चाहिँ मैले फेरि भिन्डी र आलु पकाएँ, भोलि बिहान दाल र भात पकाएँ भन्ने टाइपको छ क्या 100 दिनको रिपोर्ट कार्ड होइन। तर त्यो मेटेरियल्स कसरी जुटाउने होइन, त्यो उत्पादन कसरी गर्ने भन्ने किसिमको छैन। सुरुवात के गर्ने त? नेपालमा रेडिकल चेन्ज हुने, शिक्षा प्रणालीमा आमूल परिवर्तन हुने गरी नेपालमा जुन कम्युनिटी लेभलको शिक्षा र प्राइभेट शिक्षा बिचको द्वैत चरित्र जुन छ, नेपालको ग्रामीण क्षेत्रका बच्चाहरू र अर्बान र रुरल बिचको डिफ्रेन्स, एजुकेसन बिचको डिफ्रेन्स के छ? एउटा बच्चा मुस्किलले एसईई पास हुन सक्दैन, अर्को बच्चा होइन कसरी चाहिँ प्राइभेट स्कुलमा पढेर यो शिक्षा प्रणाली बिचको खाडल पुर्ने किसिमका नीतिहरू के आए होइन? श्रमिकहरूको क्षेत्रमा जसरी म्यान पावरहरूले ठगिरहेका छन्, विदेशमा युवा ठगिरहेका छन्, त्यो के गर्यो? अरू अरू कङ्ग्रेस होइन अथवा अरू माओवादी एमालेको मन्त्रालय उनीहरूप्रति चाहिँ हाम्रो आशा पनि छैन, भरोसा पनि छैन, विश्वास पनि छैन। उनीहरूमाथि हामी अनावश्यक होइन आश गर्दैनौँ क्या, हामी प्रश्न मात्रै गर्छौँ। तर नयाँहरूसँग त हामी आश गर्छौँ नि त होइन, नयाँहरूबाट आम मान्छेले पनि आश गरेका हुन्छन्। तसर्थ यो 100 दिनको रिपोर्ट कार्ड, पहिलो त्रैमासिकको रिपोर्ट कार्ड तपाईँहरूले ल्याउनु भयो नेक्स्ट होइन, 6 महिनाको होइन, एक सेमेस्टर पुरा हुन्छ तपाईँहरूको, 6 महिना अर्को 100 दिन भनौँ न होइन, त्यो 100 दिनमा चाहिँ तपाईँहरू A+ ल्याउनु होला, आउटस्ट्यान्डिङ रिजल्ट रहेछ भनेर हामीले भन्न सक्ने दिन आओस्। यदि यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने मन्त्रीहरू होइन, अब त मन्त्री भइसक्यौँ, जनताका कुरा हेर्नु हुँदैन, सुन्नु हुँदैन होइन, क्या बोल्दै गर्छन् यिनीहरू, सडकमा बोल्ने त हुन् भन्ने मेन्टालिटी छ भने तपाईँहरू नहेर्नु होला। यदि हेर्नुहुन्छ भने हामी स्टिल नयाँबाट हामीले परिवर्तन चाहेका छौँ, नयाँबाट केही चेन्ज चाहेका छौँ, नयाँबाट हामीले A+ चाहेका छौँ, नयाँबाट हामीले आउटस्ट्यान्डिङ चाहेका छौँ, नयाँबाट हामीले एकदमै राम्रो रिजल्ट हामीले खोजेका छौँ। कृपया त्यो तपाईँहरू गरिदिनु होला, रासोपाका नजिकका मान्छेहरू पनि देखाइदिनु होला। तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, भिडियोहरू चाहिँ उहाँहरूको मन्त्रालयसम्म पुगोस्, मन्त्रीहरू समक्ष पुगोस्, यो चाहिँ मेरो आग्रह पनि छ, रिक्वेस्ट पनि छ, अनुरोध पनि छ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।